छोटो समय बिराम हुनुभयो। अस्तिको दिन हामीले श्रम गर्दा बिरामी हुनुहुन्छ है भन्ने मैले खबर पाएको थिएँ। त्यही रात उहाँ होइन तपाईँको चाहिँ बित्नु भएछ। समय हो सबै थोक। आज म यहाँ उभिराखेको छु, एक दिन समय आउँछ म यहाँ हुँदिनँ, म पनि जानुपर्छ, तपाईँ पनि जानुपर्छ है। प्रकृतिबाट सापटी लिएको शरीर हो यो है। प्रकृतिलाई नै हामीले फिर्ता दिएर हामी जान्छौँ, सबैजना जान्छौँ। तपाईँको चाहिँ स्मरणमा हामी एक मिनट मौन धारण गर्नेछौँ र हाम्रो समीरजीले कता जानुभयो अथवा एनीबडीले घडी हेरिदिनु होला। ल,
ल दर्शकवृन्द, जो भने फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चमराई उपस्थित भइसकेको छु। र आज चाहिँ हामी धरान 10 यो नारायण पथमा आइसकेका छौँ र यो ड्रेनको काम धमाधमी निर्माण हुँदैछ। यहाँ नापजाँचको काम पनि हुँदै रहेछ भने मेयर हर्क साम्पाङ राईज्यूले
कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ। अब नीति कार्यक्रमले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ।
चाहिँ के भनाइराख्दै हुनुहुन्छ।
त्यो श्रमदानका लागि हामी जुटिरहेका छौँ। म सबैजनालाई सम्झाउन, सबैजनालाई सम्मान गर्न चाहन्छु। श्रमदाता यस्तो एउटा व्यक्ति जो व्यक्तिले पाउने आशा गर्दैन। यहाँ तपाईँलाई मैले केही पनि दिन सक्दिनँ, अहिले जाने बेलामा म केही पनि दिन सक्दिनँ, तर तपाईँले जे दिएर जानुहुन्छ, तपाईँले बगाएको हरेक पसिनाको थोपा यो देशमा मोती बनेर एक दिन फुल्नेछ, फल्नेछ।
सेवा
त्यो विश्वासका साथ हामीले श्रम गर्ने हो। यहाँ कसले कसलाई बोलायो, कसले कसलाई जाउँ भनेर आयो भन्ने होइन। यो देशको आवश्यकता हो, यो देशले तपाईँलाई बोलाएर तपाईँ आउनुभयो।
हो, एकदम सही हो।
त्यो चेतना हामीमा रहिरहनु। हामीले अहिले भर्खरै लगायौँ एउटा नारा, त्यो नारामा हामीले कसैको विरोध गरेनौँ। फलाना मुर्दाबाद, फलाना चोर देश छोड भनेनौँ। भन्यौँ त? भनेनौँ। हामीले के भन्यौँ भन्दाखेरि, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। अरूको आशा अरूले मलाई बनाइदिन्छ, यो ड्रेन अरूले बनाइदिन्छ भनेर आशा हेरिराखेर हुँदैन। यहाँको छरछिमेकीहरू तपाईँहरू पनि निस्कनु छ है, सबैजना। यहाँ धरान बाहिरबाट पनि श्रमदानमा आउनुभएको छ। धरान बाहिरबाट आई आई श्रमदान गर्न चाहने मान्छेहरूलाई सलाम गर्न चाहन्छु है। यहाँ स्थानीयहरू पनि आउनुहुन्छ, तपाईँहरूलाई पनि हार्दिक सलाम। अरूको आशा हेरेर बन्दैन देश, होइन? जिउँदो लास बन्नु हुँदैन। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। यो धरती हाम्रै हो, यो माथिको निलो आकाश हाम्रै हो, होइन? हाम्रै परिवेश, हाम्रै वरिपरि वातावरण सबै हाम्रै हो भने यो हाम्रो परिवेशलाई हामीले श्रमले सजाउनुपर्छ। हामीले पसिना बगायौँ भने मात्रै यो देश बन्छ, यो देश फुल्छ र फल्छ। त्यो चेतनाका साथ हामीले श्रम गर्दै आइरहेका छौँ। धेरै कुराहरू छन्, जे कुराहरू हामीले जति नै गर्दाखेरि पनि कुरा सकिँदैन, होइन? काम पनि सकिँदैन, कुरा पनि सकिँदैन। बरु यस्तो एउटा व्यक्ति जो व्यक्ति हामीसँग निरन्तर श्रम गर्नुहुन्थ्यो, हाम्रो बिसन राईज्यू, स्वर्गीय बिसन राईज्यू, उहाँ छोटो समय बिराम हुनुभयो। अस्तिको दिन हामीले श्रम गर्दा बिरामी हुनुहुन्छ है भन्ने मैले खबर पाएको थिएँ। त्यही रात उहाँ होइन तपाईँको चाहिँ बित्नु भएछ। समय हो सबै थोक। आज म यहाँ उभिराखेको छु, एक दिन समय आउँछ म यहाँ हुँदिनँ, म पनि जानुपर्छ, तपाईँ पनि जानुपर्छ है। प्रकृतिबाट सापटी लिएको शरीर हो यो है। प्रकृतिलाई नै हामीले फिर्ता दिएर हामी जान्छौँ, सबैजना जान्छौँ। समयको कुरा हो। त्यस्तो एउटा दुःखद घडीमा पनि हामी छौँ। त्यसो भएको कारणले हामीले आज हाम्रो श्रमदाता बिसन राईज्यूलाई स्मरण गर्छौँ र आजको यो श्रमदान हामी उहाँको नाममा है हामी गर्छौँ। भोलि तपाईँ हामी पनि जान सक्छौँ, मैले भने नि त, होइन? हामीसँग समय छैन, मैले अस्ति भनेको थिएँ, हामीसँग समय छैन, समयमा हामी छौँ। हामीसँग समय भएको भए म उहाँलाई 5 वर्ष दिन्थेँ होला मेरो आयु है, मेरो घटाएर म दिन्थेँ होला, 5 वर्ष आयु दिन्थेँ होला। तर हामीसँग समय नभएको कारणले हामी कसैलाई पनि समय दिन सक्दैनौँ। समयमा हामी हुन्छौँ। त्यसले गर्दाखेरि समयसँगै उहाँले हामीलाई छोडेर जानुभएको छ।
श्रमदाताहरूको एउटा ठुलो तपाईँको चाहिँ नि समूह छ। यो समूह एउटा परिवार हो। हाम्रो परिवारको सदस्य बित्नु भएको छ। उहाँको आत्माको चिर शान्तिको कामना हामी गर्दछौँ आज। र उहाँको आत्माले चाहिँ नि होइन स्वर्गमा बास पाओस्, सुप्तुलुङमा बास पाओस्, म त्यो भन्न चाहन्छु। र हामी उहाँलाई स्मरण गर्छौँ। हामी दुखी छौँ, तर दुखी हुँदा हुँदै पनि काम गर्न बाध्य छौँ, किनभने समयले पर्खदैन होइन। यो हामीले अहिले गरिहालेन भने फेरि यहाँनिर चाहिँ तपाईँको भलबाढी आउँछ अनि यो बाटो सबै बगाएर लान्छ, करोडौँको क्षति हुन्छ। त्यसले गर्दाखेरि यो शोकको घडीमा पनि हामी आज चाहिँ नै श्रम गरिरहेका छौँ। उहाँको ब्यानर पक्रेर बसिराख्नु भएको नानीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ धेरै धेरै ठाउँबाट आउनुभएको छ, मैले देख्दैछु एसी आइडल भन्दैछु होइन, if I'm not wrong, त्यो देख्दैछु मैले। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद छ। र उहाँको के अरे तपाईँको चाहिँ स्मरणमा हामी एक मिनट मौन धारण गर्नेछौँ। र हाम्रो समीरजीले कता जानुभयो अथवा एनीबडीले हेरिदिनु होला। ल, धन्यवाद छ सबैजनालाई। अब हामी अगुवाई गर्ने टोली जुन हाम्रो पुराना श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरूले अगुवाई गर्नुहोला, कहाँ के कसरी चल्ने, पानी कहाँ छ होइन, कता हो के हो, सर्ट टोइलेटहरू लाग्यो भने छरछिमेकीले सहयोग गर्नुहुने नै छ पक्कै पनि। छरछिमेकीहरूको सबैजना बाहिर निस्किनु भएको छ होला, बाहिर निस्किनु होला भन्न चाहन्छु। र विशेषतः हामी चाहिँ यो मिक्सर चलाएर होइन सिमेन्ट लगाउने कामहरू गर्छौँ। यतापट्टि ढुङ्गा घनहरू होला होइन, डिएसी कता जानुभयो, घनहरूले ढुङ्गा फुटाउनुपर्छ ठुल्ठुलो होला। अनि त्यो सानो ढुङ्गा लिनको लागि गङ्गा भाइ कता जानुभयो, गङ्गा भाइ कता जानुभयो, एनिवेज कहाँ हो खोइ, एनिवेज कहाँ कहीँ कतै होला होइन, ढुङ्गा ट्र्याक्टरबाट ढुङ्गा आउँदैछ होइन, ती कुराहरू हुँदैछ। र एवं रीतिले हामी श्रम गर्दै अगाडि बढ्नेछौँ। र बिचबिचमा हाम्रो अरू कार्यक्रमहरू पनि हुनेछ है। Thank you so much, धन्यवाद।
ल दर्शकवृन्द, अब भने चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले सबै आफ्नो भनाइ राखिसक्नु भएको छ र कसरी काम गर्ने भन्ने विषयमा राखिसक्नु भएको छ। र त्यसै गरी हाम्रो श्रमदाता हाम्रो दाई बित्नु भएको थियो, उहाँको आत्माले शान्ति पाओस् भन्दै एक मिनट।
सिन्धुलीबाट आउनुभएका हाम्रा साथीहरूले मेयर साहबलाई चाहिँ यो 10वटा बेल्चा हस्तान्तरण गर्दै हुनुहुन्छ। मेयर साहबले चाहिँ यो बेल्चा चाहिँ लिएर चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद दिनुहुनेछ र बेल्चा लिएर चाहिँ आइदिनु होला। ल यता यहीँनिर फिल्डमै दिनुहोस् ल, फिल्डमै दिनुहोस् ल मेयर साहबलाई।
मैले भनेको चाहिँ अब ओ my
दुधौलीबाट अनि सिन्धुली अनि हाम्रो महोत्तरीबाट नि हुनुहुन्छ।
म उत्तरी
उहाँहरूले चाहिँ 10 थान बेल्चा चाहिँ हामीलाई आज उहाँहरू पनि श्रमदान गर्नुहुने अनि श्रमदानको साथसाथै यो हस्तान्तरण पनि गर्ने भन्नुभएको छ। मेयर साहबलाई यहीँ दिनुहोस् त, उहाँ फिल्डमै दिनुहोस् हुन्छ, यहीँ दिइहाल्नुहोस् ल। र हाम्रो माझमा चाहिँ एससी आइडल 2025 चाहिँ हाम्रो टप 10 चाहिँ हाम्रो प्रतिस्पर्धीहरू यहाँ हाम्रो भाइ बहिनीहरू हामी देखिरहेका छौँ र उहाँहरूले आज विशेष गरेर हामीलाई यो उहाँहरूले हस्तान्तरण गर्नुहुनेछ।
ल हेलो कतिखेर आउनुभयो? र हाम्रो दिप उहाँलाई चाहिँ चिन्नै गाह्रो भएको आउनुभएको छ र विभिन्न ठाउँबाट चाहिँ आइसक्नु भएको छ श्रमदाताज्यूहरू।
उहाँहरूलाई हामी सम्पूर्ण धरानका श्रमदाता टिमबाट उहाँलाई तालीले, सबैजनाले तालीले उहाँलाई धन्यवाद दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी श्रमदानको साथसाथ मैले भनिहालेँ हाम्रो एससी आइडल 2025 को टप 10 प्रतिस्पर्धीहरूबाट चाहिँ आज हामी गीतहरू पनि सुन्नेछौँ सानो माइक्रोफोन हुने साथीहरूलाई सबैजनाको जानकारी गराउन चाहन्छु।
र आजको काम अब सुरु हुनु गइरहेको छ र आज भनेको चाहिँ हाम्रो काम यसरी चाहिँ यो चाहिँ अस्ति अब रडहरू बिछाइसकेको छ भनेदेखि सोलिङ पनि गरिसकेको छ र यो साइडमा चाहिँ अब यसरी सोलिङ गर्नु सुरु गरिसक्नु भएको छ।
हाम्रो राम सर कता हुनुहुन्छ? राम सरलाई म फेरि यहाँ यो माइक्रोफोन पनि हस्तान्तरण गर्न चाहन्छु।
र आज चाहिँ एकदमै भव्य रूपमा श्रम कार्यक्रम हुनेछ।
धन्यवाद समीर सर। पक्कै पनि आज यो श्रमदान कार्यक्रमलाई थोरै सहयोग गर्नका लागि तत्कालीन मिनी हाउस प्रालीद्वारा आयोजित यो गर्नुहुनेछ।
र
त्यसैले विशेष सिङ्गिङ आइडलका फाइनेन्सलाई म अगाडि बोलाउन चाहन्छु आफ्नो गीत प्रस्तुतिको लागि।
नमस्कार दी। ल ओके, हाम्रो नानीहरू गीत अब सुनौ।
अब साथीहरू गीत सुनौँ सबैजनाले।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश
आइडलका सिङ्गिङ।
आयो शब्दमा हाम्रो नानी बाबुहरूले गाउनु गइरहेको छ।
नमस्ते सबैजनालाई।
र विशेष गरी होइन उतै ठिक थियो त, उतै राम्रो देखिरहेको छ। ओके, ए नमस्कार सर, नमस्कार। यता फेरि कता आयो त? ल अब हामी तपाईँलाई सकेसम्म जानकारी दिने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला। एममा कति धेरै हो हाम्रो श्रमदाताज्यूहरू त, मान्छे कामभन्दा मान्छे धेरै आज पनि उपस्थिति हामी देख्न सक्छौँ। जस बाँडिँदैछ, अब तल्लो साइडमा पनि गर्नुपर्ने हुन्छ अनि यो माथिल्लो साइडमा पनि दुईतिर गर्दाखेरि चाहिँ ठिकै हुन्छ जस्तो छ। ओ my God, र घाम पनि आज एकदमै दह्रो लागिरहेको छ। अह ल अब सुरु भयो, ए सुरु भयो। हाम्रो दाइको चाहिँ ब्यानर पनि राखेको छ। ल उहाँहरू चाहिँ सबै सचेत धराने समूहका टिमहरू। वाउ बबाल। ल सुरु भयो अब भने। र उहाँहरू चाहिँ हुनुहुँदो रहेछ स्वतन्त्र नागरिक समाजबाट हुनुहुँदो रहेछ भनेपछि यसरी चाहिँ सबैजना खटिरहनु भएको छ। अब यता हामी जाउँ थोरै। ल यहाँ सुरु भयो काम, ठुला ठुला ढुङ्गाहरू कुट्ने काम सुरु भयो। ल